भारतमा नेपाली बस व्यवसायी समितिहरू बन्द गर्नुपर्छ, नेपाललाई दुःख दिने मात्रै काम भइरहेको छ भन्ने कुरा उठिराखेको छ, तपाईँले के भन्नुहुन्छ?
उहाँले त्यो पीडा भन्नु उहाँको लागि एकदमै सही कुरा हो। तर म यात्रुहरूलाई के यो मिडिया मार्फत म के भन्न चाहन्छु त भन्दाखेरिमा, तपाईँ यात्रा गर्दाखेरिमा तपाईँ कुन ट्राभल्सबाट तपाईँ यात्रा गरिराख्नु भएको छ, ट्राभल्सको जिम्मेदारी मान्छे कुन हो, त्यो कम्पनी कहिलेदेखि चलिएको छ, त्यो कम्पनीले के कस्ता कामहरू गरिरहेको छ, पहिले के थियो अहिले के छ, र त्यो बसमा त्यो ट्राभल्समा यात्रा गर्दाखेरिमा हामी सही ठाउँमा जान सक्छौँ सक्दैनौँ कि भन्ने कुराहरू विशेष बुझेर मात्र यात्रा गर्न हुन म सबै यात्रुहरूलाई म जानकारी गराउन चाहन्छु।
चारवटा बसको मालिक बेङ्गलोरबाट एकदमै राम्रो गरेको छ फलानुले भन्ने कुरा आइरहेछ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद, यो त तपाईँहरूको माया।
बाटोमा यात्रुलाई दुःख दिइसकेपछि बस व्यवसाय समिति सबै गलत हुन्, सबैले ओभरलोड हाल्छन्, सबैले महँगो भाडा लिन्छन्, दुःख दिन्छन् भन्ने छ। तपाईँसम्म तिनी कुराहरू आएछन् छैनन्?
छन्, मलाई पनि कतै फोन आउँछन्। हाम्रो गाडीहरू प्रत्येक दिन जाने गर्छन् र प्रत्येक दिन आउने गर्छन्, आज छैन भोलि छैन भन्ने हुँदैन हाम्रोमा।
बस व्यवसाय समिति कमिसनको भरमा चल्छ, प्यासेन्जरलाई गलत दुःख दिन्छ अथवा गलत जानकारी दिएर पहिला यति भाडा दिन्छौँ लिन्छौँ, पछि फेरि बिच बाटोमा भाडा माग्छौँ भन्ने जस्ता कुरा पनि आउने, बिच बाटोमा खाना पनि नदिने अथवा दिनभरि एक ठाउँमा रोकेर चाहिँ रातभरि चलाउने, दिनभरि एक ठाउँ रोक्ने अथवा इलिगल रूपमा कुदाउने गाडी भन्ने पनि छ। तपाईँको के छ त्यो?
त्यो कुरा एकदमै मैले पनि त्यस्ता कुराहरू सामाजिक सञ्जाल मार्फत हेरिरहेको छु।
ठुलो गाडी भयो भने 72 जनासम्म पनि लगाउन सकिन्छ भन्ने हजुरले भन्नुभयो। तर भारतमा सञ्चालित व्यवसायहरूले 130 जनासम्म पनि मान्छे बसमा राखेर त्यो पनि ठेक्कामा बस चलाउने, आफ्नो बस नहुने र ठेक्कामा बस चलाएर बिचबाट पनि अप्ठ्यारो पार्ने, अल्पत्र पार्ने भनेर धेरै गुनासाहरू मिडियालाई अथवा समाजसेवी हजुरसम्मलाई पनि त्यो कुराहरू पुगिरहेका छन्।
गाडीको क्यापेसिटी 36 सिटको मात्र पासिङ छ। यहाँको सरकारले 36 जनालाई हाल्न बोक्न पाउने कानुनी अधिकार दिएको छ।